रहने, तिमीसँग बोली बोली बोलिरहने।
हो दिनलाई घाम रातलाई जुन झैँ मलाई तिम्रो भर, हो अङ्गालो तिम्रै होस् मेरो थाकेर पुग्ने घर।
नेपालमा लिल च्याम्प्स सिजन 2 मा म नै जजको रूपमा सहभागी हुन पाएँ। मैले धेरै कुराहरू बुझ्दिनँ तर सङ्गीत चाहिँ बुझ्छु जस्तो लाग्छ।
काम गरिसके पछाडि एउटा पारिश्रमिकको एउटा महत्त्व त हुन्छ नै, तर इन सेइङ that पारिश्रमिक नै ठुलो कुरा हो जस्तो चाहिँ मलाई लाग्दैन। मैले यो पनि भनिहालेँ, मैले यो सोमा आबद्ध हुनुको मेन रिजन चाहिँ मलाई त्यहाँ एउटा डिफ्रेन्ट पोजिसनमा बसेर अरूहरूले पर्फर्म गरेको हेर्न चाहिँ एकदम मन छ।
सारेगामापा सिजन 2 सिजन 1 भन्दा चाहिँ धेरै राम्रो बन्छ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ।
चैत मास खडेरीमा डढेलोले बनै खायो, उसको बाटो कुर्दा कुर्दा है, उसको बाटो कुर्दा कुर्दा सुख सुर्ताले मनै खायो नारायण।
गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला।
तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। छोरीको जन्म हारेको कर्म, कहाँको जन्म हो कहाँ।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ। Sorry, the number you're dialing is currently busy. Please call back later.
तपाईँ चाहिँ महामन्त्रीको चाहिँ एकदम ठुलो दावेदार भनेर समाचारहरू पढ्न पाइन्छ।
जिम्मा दियो भने महामन्त्री किन त, म 84 पछि त प्रधानमन्त्रीको पनि जिम्मेवारी लिन्छु नि। मलाई महामन्त्री बन्ने कुरामा केही पनि त्यो चासो नै छैन, देश चाहिँ बन्नु पर्यो। लाउडा भने जस्तै दाउडामा चाहिँ विपिन आचार्यले चाहिँ 40 करोडको भ्रष्टाचार गरे, त्यो नसुन्नका लागि मैले चाहिँ कर्म गरिरहनुपर्छ। ग्यालेक्सी फोके बन्द हुनुमा व्यक्तिका रूपमा मेरो दोष कति छ त? ग्यालेक्सी फोकेको चाहिँ क्रिएटिभ कम्पोनेन्टको दोष कति थियो त? सायद कतै पनि थिएन। केही नेताहरूले गरेको खराब कारणले चाहिँ नेपाल मेरो देश हो भन्न डराउने कि नडराउने त?
मेरो मम पनि हुनुहुन्छ यहाँ। ममसँग नै बसेर चाहिँ हामीले सारेगामा हिन्दीमा हेरेको मलाई याद छ। अनि त्यहाँ आउनुहुने सिङ्गर्सहरू जो पनि हुनुहुन्थ्यो, यङ एकदमै राम्रो राम्रो गाउने। अनि मैले फर्स्ट टाइम मम्मीलाई चाहिँ मलाई पनि यसरी गीत गाउन सिकाउनु न भनेको मलाई याद छ, सारेगामा नै हेरेर नै हो। अनि आज अब हेर्नुहोस् न, यति वर्षपछि सारेगामापा नेपालमा लिल च्याम्प्स सिजन 2 मा म नै जजको रूपमा सहभागी हुन पाएँ। मैले धेरै कुराहरू बुझ्दिनँ तर सङ्गीत चाहिँ बुझ्छु जस्तो लाग्छ, किनकि सानैदेखि नै मैले सङ्गीतमै लागेको हुँ। र सायद म सानो हुँदाखेरि चाहिँ सारेगामापा लिल च्याम्प्स भएको भए म पनि सहभागी हुन्थेँ होला, म पार्टिसिपेट गर्थेँ होला, सायद जित्थेँ पनि होला, हुनसक्छ। तर एकदमै मेहनत गर्थेँ, म पक्कै पनि सहभागी हुन्थेँ नै। र अब मेरो ठाउँमा अरू 15 वर्ष मुनिका सिङ्गर्सहरूले भाग लिन पाउनुहुने रहेछ, त्यो पनि एकदमै खुसीको कुरा हो, किनकि सङ्गीतमा मैले खुसी पाउँछु।
र यो खुसी सिकाउनुमा मलाई मेरो स्कुलमा चाहिँ म एकदमै धेरै स्कुलको कार्यक्रमहरूमा भाग लिन्थेँ। मैले सुरु गरेको नै बालगीतहरूबाट नै सुरु गरेको हुँ। एकदमै धेरै कम्पिटिसनहरूमा जान्थ्यौँ हामी, धेरैवटा मेडल्सहरू जितेर ल्याउँथ्यौँ अनि धेरैवटा इन्स्ट्रुमेन्ट्सहरू सिक्ने मौका पायौँ। त्यो सबै स्कुलिङबाट नै भएको हो। र त्यति बेला यति ठुलो प्लेटफर्महरू त थिएनन्, तर अहिलेको जुन बच्चाहरूले झन् ठुलो प्लेटफर्म पाउनु भएको छ, उहाँहरूले झनै राम्रो गर्नुहुन्छ होला भन्ने आशा लिएकी छु। र मैले मेरो सक्दो एकदम 100% बेस्ट दिनेछु अनि हजुरहरूबाट पनि धेरै साथ सहयोग पाउने आशा लिएकी छु। धन्यवाद।
बसिरहेको छु। यो चाहिँ मेरो लागि एकदमै एउटा नयाँ एक्सपिरियन्स हो। म चाहिँ जहिले पनि स्टेज भन्न साथ अब पर्फर्म गर्ने हुन्छ नि, अरूहरूलाई गीत सुनाउने पोजिसनमा हुन्थ्यो। सो आज चाहिँ एउटा डिफ्रेन्ट ठाउँमा बस्न पाउँदाखेरि मलाई पनि एकदमै एक्साइटेड फिल भइरहेको छ। अनि यस्तो खालके सोजहरू नेपालमा आउनु भनेको अब एकदमै राम्रो कुरा पनि हो, एकदमै it's very motivating पनि। सो यस्तो एउटा राम्रो सोको पार्ट हुन पाउँदाखेरि चाहिँ मलाई एकदम खुसी लागिरहेको छ। अनि मेन कुरा भनेको चाहिँ म यो सोमा अब मलाई गीतहरू सुन्न हुन्छ नि, त्यो पर्फर्मेन्सहरू हेर्नको लागि म एकदम एक्साइटेड हो। सो let's see, सबै राम्रो हुन्छ, हामी सबैजनालाई अल the best भन्न चाहन्छु। Thank you so much.
Hello, नमस्ते सबैजनालाई। यो लगभग 3 वर्ष जति भएछ यो यसरी अगाडि बसेर नबोलेको। यो फर्स्ट टाइम नेपालमा को बन्छ करोडपति ल्याउँदाखेरि जति नर्भस थिएँ, आज पनि म त्यत्तिकै नर्भस छु। तर यो सारेगामापा भन्ने प्रोग्राम मलाई डिफ्रेन्ट कुराहरूले एकदमै स्पेसल बनाइरहेछ। सानैमा सुन्ने गरेको गीत एउटा यो म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर भन्ने चिज हाम्रो जीवनमा आजकल अलिक बढी नै सान्दर्भिक छ। त्यो कम्पोनेन्टलाई जोड्ने सुबानीजीलाई हामीले जज पाएको छौँ। जहिले पनि दुःख लाग्यो भने चाहिँ गीत गाउने हुन्छ नि, हररात सपनीमा ऐठन हुन्छ गाउँमा सायद पहिरो गयो कि, त्यो गीत सुनेर हुर्केको दिप दाई के अरे जज हुनुहुन्छ। अनि केबिसी गर्दाखेरि मेरो बहिनी छ आस्था, आस्थाले भनेको थियो तपाईँले कुनै दिन सिङ्गिङ सो गर्नुभयो भने चाहिँ हाम्रो जेनेरेसनलाई रिप्रेजेन्ट गर्ने सिङ्गर ल्याउनुला है जजका रूपमा। त्यो बेला स्वप्न सुमन भन्ने नाम मैले फर्स्ट टाइम सुने नाम हो कि, मलाई के थाहा थिएन भने हामी अलि ओल्ड स्कुलवाला इन्टिटी, हामीले यो नेक्स्ट जेनवाला सिङ्गरहरूलाई त्यति धेरै चिनेकै थिएनौँ। तर जब मेरो बहिनीले चाहिँ त्यो जेनेरेसनको सिङ्गरहरूलाई चाहिँ अगाडि ल्यायो, म उहाँहरूको लगाव, उहाँहरूको मेहनत, उहाँहरूलाई नेपाली दर्शकले गर्ने माया देखेर हुन्छ नि, त्यो हाम्रो लागि इन्सपिरेसन थियो। सो त्यो सबै खाले व्यक्तिहरूलाई चाहिँ हामीले हाम्रो प्रोग्राममा जजका रूपमा पाउँदाखेरि चाहिँ कस्तो फिल भएको छ भने नेपाल नै कम्प्लिट भएको जस्तो फिल भएको छ कि। युथ पनि हामीसँग जोडिएको छ, एक्सपिरियन्स पनि हामीसँग जोडिएको छ, सङ्गीतको घराना पनि हामीसँग जोडिएको छ। त्यो सबै कारणले गर्दाखेरि चाहिँ सारेगामापा सिजन 2 सिजन 1 भन्दा चाहिँ धेरै राम्रो बन्छ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ। तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने यो प्रोग्राम राम्रो बन्ने कुरा चाहिँ आफैमा मात्र डिपेन्डेन्ट नहुँदो रहेछ। राम्रो बन्ने कुरा टिभी च्यानलमा डिपेन्डेन्ट हुँदो रहेछ, मार्केटिङमा डिपेन्डेन्ट हुँदो रहेछ। सो हामी सबैजनाले जति राम्रो सहकार्य गर्छौँ र हाम्रा राम्रा कुराहरूलाई मिडियाले जसरी ल्याइदिन्छ त्यसमा चाहिँ यो प्रोग्रामको सफलता भर पर्छ। त्यसैले यो प्रोग्राम आज हामीले सारेगामापा सिजन 2 अनाउन्स गर्दै गर्दा अथवा अन्ताक्षरी अनाउन्स गर्दै गर्दा अथवा ब्रिलियन्ट ब्रेन्स अनाउन्स गर्दै गर्दा मिडियालाई चाहिँ मेरो रिक्वेस्ट के छ भने यसलाई आफ्नै प्रोग्राम मानिदिनु होला। किनकि अहिलेको यो रिसेसनवाला इकोनोमीमा तपाईँहरूको सहयोग भएन भने हामी सायद जनतासँग पुग्न नसक्ने अवस्था पनि हुनसक्छ। त्यसैले हजुरहरूले यो प्रोग्रामलाई आफ्नै प्रोग्राम मानेर जनताहरूमाझ पुर्याइदिनु भयो भने यो प्रोग्रामले आफ्नो अब्जेक्टिभ मिट गर्छ। किनकि कसै न कसैले कहीँ न कहीँ कुनै न कुनै पोइन्टमा केही न केही कुरा सुरुवात गर्नै पर्छ। मार्केट खतम छ भनेर कहिलेसम्म कुर्ने त भन्ने हिसाबले हामी सबैजना मिलेर रिस्क लिएको हो। त्यो पनि एउटा सोबाट होइन, 3वटा सोबाट। अहिलेसम्म हामीले जति पनि सो गरेका छौँ जहिले पनि त्यो सोमा फाइनेन्सियली हामीलाई लस नै हुन्छ के। तर त्यो लस हुँदाहुँदै पनि त्यो प्रोग्रामप्रतिको मायाका कारणले हामी जहिले पनि उठिरहेको हुन्छौँ। मलाई याद छ त्यो को बन्छ करोडपतिमा एउटा एपिसोडमा एकजना कल्पनाजी भनेर आउनुभएको थियो। उहाँलाई हामीले सोधेका थियौँ कि को बन्छ करोडपतिमा करोड रुपियाँ जित्नुभयो भने के गर्नुहुन्छ भनेर सोधेका थियौँ। उहाँले के भन्नुभएको थियो भने अथवा करोड रुपियाँले तपाईँको लाइफमा के म्याटर गर्छ भनेर हामीले सोध्दै गर्दाखेरि उहाँले के भन्नुभएको थियो भने, सर मलाई करोड होइन, मैले 1000 रुपियाँ जित्यो भने पनि मेरो जिन्दगीमा म्याटर गर्छ भन्नुभएको थियो। सो त्यो साना साना खुसीहरू दिनका लागि चाहिँ हामी जहिले पनि प्रोग्राम बनाउँछौँ। यो नाफा घाटाभन्दा टाढा रहेर हामी जहिले पनि हाम्रो अडियन्सहरूलाई चाहिँ हाम्रो साइडबाट चाहिँ इमान्दारीपूर्वक नियत सफा राखेर प्रोग्रामहरू गर्ने कोसिस गर्छौँ। त्यो कोसिसलाई तपाईँ स्पोन्सर साथीहरूले, तपाईँ मिडियाका साथीहरूले चाहिँ अपनत्व लिएर जनतामाझ पुर्याइदिनु भयो भने चाहिँ यो प्रोग्रामहरूको सार्थकता अझ बढी हुन्थ्यो भन्ने मलाई लाग्छ। यहाँ आइदिनु भयो, हाम्रो कुराहरू सुनिदिनु भयो, त्यसका लागि सबैजनाको तर्फबाट मनैदेखि धन्यवाद। यति भन्दै मैले आफ्नो दुई चार कुरा यहीँ राखेँ। Thank you. हामीले प्राइज के राख्ने भनेर ठ्याक्कै डिसाइड गरिसकेका त छैनौँ, तर स्पोन्सर मिट कार्यक्रममा हामी प्राइजहरू के के दिने अथवा हाम्रो कन्टेस्टेन्टहरूलाई चाहिँ कस्तो कस्तो खालको कुराहरू दिँदाखेरि चाहिँ उहाँहरूको साङ्गीतिक भविष्य बेटर हुन्छ भन्ने पार्टमा चाहिँ सल्लाह गरेर देर आए दुरुस्त आएवाला मेकानिजममा चाहिँ हामी प्राइजहरू अनाउन्स गर्छौँ। हामीलाई के लाग्छ भने प्राइजभन्दा पनि मुख्य कुरा भनेको चाहिँ मञ्च हो, होइन? यो मञ्चमा चाहिँ देशैभरिबाट आउने बालबालिकाले चाहिँ यस्ता मूर्धन्य व्यक्तिहरूको चाहिँ प्रत्यक्ष निगरानीमा सिक्न पाउनु नै सायद सबैभन्दा ठुलो अपर्च्युनिटी र सबैभन्दा ठुलो प्राइज हो। कहिलेकाहीँ हामी प्रोग्रामको क्वालिटीलाई चाहिँ कसले कति प्राइज दिन्छ भन्ने कुरामा जोड दिन्छौँ। हामी चाहिँ यो मञ्चलाई चाहिँ सङ्गीतको पाठशाला बनाउन चाहन्छौँ, जहाँ चाहिँ प्राइजका कुराहरू गर्न नपरोस् भन्ने चाहिँ हाम्रो मान्यता पनि हो। त्यसैले प्राइजलाई चाहिँ धेरै हाइलाइट नगरेर यो प्रोग्रामसँग जोडिएका जजेसहरू, ग्रान्ड जुरिजहरू अथवा त्यो मञ्चमा चाहिँ हामी बढी फोकस गर्न चाहने भएको कारणले पनि आज कन्सियसली हामीले यो इभेन्टमा चाहिँ के प्राइज के दिने भन्ने कुराहरू चाहिँ घोषणा नगरेको हो। अनि दोस्रो कुरा, यो ब्रिलियन्ट ब्रेन्स भन्ने प्रोग्राम, यो प्रोग्राम मैले नेपालमा को बन्छ करोडपति ल्याउनुभन्दा अगाडिदेखि नै सोचिराखेको प्रोग्राम हो। यो प्रोग्रामले यति धेरै आरोह र अवरोहहरू देखेको छ कि कहिले पनि यो अगाडि आउनै पाएन, कहिले के कहिले के कहिले के। सो अब चाहिँ यो प्रोग्रामलाई अगाडि ल्याउनुपर्छ भनेर हामीले अनाउन्स गरेका हौँ। यो प्रोग्रामको मोडालिटी, यो प्रोग्राम कति एपिसोड हुन्छ, कहाँ आउँछ, कसरी आउँछ भन्ने कुराको हामी अर्को कुनै एउटा इभेन्टमा डिटेल गर्नेछौँ। तर यति चाहिँ मैले के भन्न चाहेँ भने यो प्रोग्राम ज्ञानसँग जोडिएको प्रोग्राम हो। यो प्रोग्रामले ज्ञानलाई सम्मान गर्ने काम गर्छ, म्युजिकभन्दा अलिकति फरक ज्ञानसँग जोडिएको प्रोग्राम हो भनेर मैले त्यति कुरा चाहिँ आज भन्न चाहेँ। धन्यवाद।
सँग जोडिएका थुप्रै कार्यक्रमहरू चाहिँ ग्यालेक्सी फोकेबाट आउँथ्यो। ग्यालेक्सी बन्द भइसकेपछि तपाईँ बिचमा चाहिँ हराए जस्तो हामीलाई महसुस भएको थियो। यो बिचमा खास तपाईँ के गर्दै हुनुहुन्थ्यो थोरै जान्नु मन लाग्यो।
यो के भन्छ मञ्चमा, यो म ग्यालेक्सी हुनुभन्दा अगाडि पनि कर्ममै थिएँ। ग्यालेक्सी सँगसँगै मेरो जर्नी सुरु भएको होइन कि ग्यालेक्सीभन्दा अगाडि नै सायद मैले अथवा मेरो टिमले नेपालमा को बन्छ करोडपति भन्ने प्रोग्राम ल्याएका थियौँ। अनि त्यसपछि ग्यालेक्सीमा जोडिएँ म। ग्यालेक्सीमा म क्रिएटिभ डिरेक्टरका रूपमा पनि काम गर्थेँ। दुर्भाग्यवश ग्यालेक्सी बन्द पनि भयो। यो बिचको 2-2.5 वर्ष चाहिँ म थोरै यो इन्टरटेनमेन्ट फिल्डभन्दा बाहिरको फिल्डमा अलिकति बढी जोडिएको पनि छु। तपाईँहरू कतिजनालाई थाहा हुन पनि सक्छ, थाहा नहुन पनि सक्छ। ग्यालेक्सीभन्दा बाहिर अलिकति पोलिटिकल कम्पोनेन्टहरूमा म बढी जोडिएको थिएँ। तर यो ग्यालेक्सी बन्द हुँदै गर्दाखेरि चाहिँ एउटा प्रश्न चाहिँ जहिले पनि मेरो दिमागमा खेलिरहन्थ्यो, ग्यालेक्सी फोके बन्द हुनुमा व्यक्तिका रूपमा मेरो दोष कति छ त? कहिलेकाहीँ एकजनाले मलाई एउटा एउटा कुनै टाइममा सोध्नुभयो, विपिन सर तपाईँले पहिला पहिला आफूले गरेका कामहरू भन्दै गर्दाखेरि चाहिँ को बन्छ करोडपति अथवा लिडर भन्नुहुन्थ्यो, ग्यालेक्सी फोके पनि भन्नुहुन्थ्यो, तर एउटा पोइन्टमा गएर ग्यालेक्सी फोके चाहिँ खासै भन्नुहुन्न, ग्यालेक्सी फोके बन्द भएर नभने हो कि के भयो त्यो ग्यालेक्सीसँग तपाईँलाई जोडिन मन छैन हो भनेर पनि मलाई सोध्नु भएको थियो। अनि त्यो प्रश्नले मलाई झसङ्ग बनाएको थियो कि। अनि त्यसपछि मैले उहाँलाई उत्तर दिएको थिएँ, ग्यालेक्सी फोके बन्द हुनुमा ग्यालेक्सी फोकेको चाहिँ क्रिएटिभ कम्पोनेन्टको दोष कति थियो त? सायद कति पनि थिएन। नेपालको कन्टेक्स्टमा क्वालिटीको कन्टेक्स्टमा, क्रिएटिभ कन्टेक्स्टमा सायद त्यो एउटा बेन्चमार्क थियो होला टिभीका लागि। त्यसको दोष, त्यो टिभी बन्द हुनुको दोष चाहिँ क्रिएटिभ डिरेक्टरले लिने कि नलिने त? अथवा नेपाल यति राम्रो देश छ, यति सुन्दर देश छ, नेपाल देशमा केही नेताहरूले गरेको खराब कारणले चाहिँ नेपाल मेरो देश हो भन्न डराउने कि नडराउने त? सो मलाई ग्यालेक्सी फोकेको यात्रासँग जहिले पनि माया छ, किनकि एज अ क्रिएटिभ डिरेक्टर मैले एउटा बेन्चमार्क सेट गर्नका लागि आफ्नो तर्फबाट गर्ने मेहनत जहिले पनि गरेको हो। तर आफ्नो हुन्छ नि, आफ्नो परिधिभन्दा बाहिरका कुराहरूले गर्दाखेरि जब टिभी बन्द हुन्छ त्यसमा आफ्नो केही हात नहुँदो रहेछ, तर त्यो भनेर कर्म गर्न त छोड्नु भएन। सो त्यो कर्मलाई फेरि निरन्तरता दिनका लागि हामी सारेगामापा सिजन 2, अन्ताक्षरी र ब्रिलियन्ट ब्रेन्स लिएर आएका छौँ। ग्यालेक्सी फोके भन्दा पहिला पनि नोबडी प्रोडक्सन थियो, ग्यालेक्सी फोके भन्दा पछाडि पनि नोबडी प्रोडक्सन हुन्छ र यो जानेकै कर्म यही हो। यो कर्ममा अब चाहिँ जस्तोसुकै बाधा व्यवधान आए पनि कर्म निरन्तर गरिरहने प्रतिबद्धता पनि म यही मञ्चबाट सम्पूर्ण साथीमा चाहिँ व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मेरो प्रश्न स्वप्न सुमनज्यूलाई। मैले सायद हल्ला पनि सुनेको हुनसक्छ, तपाईँ गायन रियालिटी सोबाट तपाईँलाई जजका लागि पनि अफर गएको थियो अरे, अथवा जानेवाला थियो कि के थियो, त्यो तपाईँसम्म पुग्यो कि पुगेन? यही सोबाट पुग्ने बित्तिकै एक्सेप्ट गर्नुभयो कि के कारण छ एउटा कुरा? अनि तपाईँलाई पारिश्रमिकले कतिको म्याटर गर्छ? किनभने तपाईँलाई अहिले धेरै खोजिन्छ, धेरै रियालिटी सोले खोज्छन् कि तपाईँलाई, तपाईँ यसमै किन आउनुभयो?
हजुर हजुर हस्, thank you so much for the question. So यो चाहिँ मैले अघि पनि भनिहालेँ, यो पोजिसनमा यो रोलमा भनौँ न, यसरी मैले काम गर्न पाएको चाहिँ फर्स्ट टाइम हो। सो मैले अब यही रियालिटी शो गर्नुको फर्स्टमा गर्नुको रिजन चाहिँ मेन कुरा त अब एकदमै राम्रो शो पनि हो, टिम पनि राम्रो, अनि प्लस मलाई मेरो आफ्नो टिमले पनि लाइक यहाँसँग गर्दाखेरि राम्रो हुन्छ भनेर रेकमेन्ड गर्नुभएको भएर पनि ल ठिक छ भनेर भनेको। अब योभन्दा अगाडि तपाईँले भन्नुभयो जस्तो अब अरू कामहरूकोमा कुराहरू अब आइरहेको यताउता भइरहेको हुन्छ, तर अब हुन्छ नि आफ्नो अरू कमिटमेन्टहरूले गर्दाखेरि कहिलेकाहीँ अब टुरहरू परिरहेको हुन्छ, सोजहरू परिरहेको हुन्छ, सो त्यसले गर्दाखेरि पनि नमिलेको हुनसक्छ होइन। सो अहिलेको टाइममा चाहिँ सबै कुराहरू मिलेको भएर, सबै कुराहरू आफूले हुन्छ नि मिलेको भएर चाहिँ अब यही सोबाट गरौँ भनेर चाहिँ लागेको हो। सो पारिश्रमिकको कुरामा चाहिँ जे भन्नुभयो, अब अफकोर्स काम गरिसके पछाडि एउटा कस्तो भन्ने, एउटा काम गरिसके पछाडि एउटा पारिश्रमिकको एउटा महत्त्व त हुन्छ नै, तर इन सेइङ that पारिश्रमिक नै ठुलो कुरा हो जस्तो चाहिँ मलाई लाग्दैन। मैले अघि पनि भनिहालेँ, मैले यो सोमा आबद्ध हुनुको मेन रिजन चाहिँ मलाई त्यहाँ एउटा डिफ्रेन्ट पोजिसनमा बसेर अरूहरूले पर्फर्म गरेको हेर्न चाहिँ एकदम मन छ, because म चाहिँ जहिले पनि आफू स्टेजमा हुन्छु, अरूहरूले मलाई हेरिरहनु भएको हुन्छ होइन। सो यो चाहिँ मेरो लागि एउटा नयाँ एक्सपिरियन्स हुने भएकोले गर्दाखेरि म चाहिँ त्यो कुराले चाहिँ बढी एक्साइटेड छु। अनि सो या एकदमै लुकिङ फरवर्ड यो सोको लागि चाहिँ। Thank you.
करोडपतिको क्वेसन्स पनि एउटा जोड्न चाहन्छु, मिल्छ भने उत्तर दिनु होला। त्यो चाहिँ कहिले आउँछ? किनभने एकदमै खोजिएको रोजिएको सो हो होइन, अनि यो पनि 2 वर्षभन्दा बढी लाग्यो क्यारे सायद सिजन 2 आउनको लागि, त बिचमा केले बाधा भयो? अनि अहिले रियालिटी सोहरूमा स्पोन्सर पाउन यति गाह्रो छ, त मैले केही अन्य रियालिटी सोको विषयमा पनि बुझ्ने मौका पाएको छु, निकै भौतारिनु हुन्छ टाइटल स्पोन्सरदेखि अन्य स्पोन्सरको लागि। यहाँ अहिले कतिको गाह्रो भइरहेछ हजुरहरूको लागि? सायद रियालिटी सो धेरै भएर नै हुनसक्ला। स्पोन्सरको कुरा सँगसँगै अनि को बन्छ करोडपति पनि चाँडै आउँदैछ कि छैन?
को बन्छ करोडपतिको लाइसेन्स अहिले हामीसँग छैन। सो अनेस्टली हाम्रो साइडबाट अहिले आउँछ भनेर हामीले भन्न सक्ने अवस्था छैन। ग्यालेक्सी फोके अनाउन्स गर्दै गर्दाखेरि को बन्छ करोडपतिको सिजन 2 को पनि अनाउन्समेन्ट भएको थियो, तर 2 वर्षसम्म पनि टिभीले त्यो प्रोग्रामलाई गर्न सक्ने स्थिति नभएपछि त्यो लाइसेन्स चाहिँ फेरि ब्याक टु प्यारेन्ट कम्पनी नै गयो। सो त्यो कन्टेक्स्टमा अहिले म ठ्याक्कै को बन्छ करोडपति कहिले आउँछ भनेर भन्न सक्ने स्थितिमा छैन, तर आफ्नो यो मिडियाको यात्रा नै को बन्छ करोडपतिबाट गरेको र क्लोज टु हार्ट भएको कारणले चाहिँ ल्याउन पाए हुन्थ्यो भन्ने हुटुटी चाहिँ मनमा छ। Hopefully if things goes right चाँडै नै त्यो सिजन पनि हामी ल्याउँछौँ होला। रह्यो कुरा स्पोन्सरको, मलाई चाहिँ जहिले पनि के लाग्छ भने तपाईँले कन्टेन्ट राम्रो दिनुभयो भने स्पोन्सरहरूको समस्या हुँदैन जस्तो लाग्छ मलाई। चाहे हामीले को बन्छ करोडपति गर्दाखेरि होस् अथवा सिजन 1 अफ सारेगामापा लिटल च्याम्प्स गर्दा होस्, स्पोन्सरको कहिले पनि समस्या भएन।
स्पोन्सरहरू हामीलाई जहिले पनि स्पोन्सरले हामीलाई माया नै गर्नुभएको छ। सायद हामीले क्वालिटीमा चाहिँ जहिले पनि एउटा बेन्चमार्क सेट गर्ने भएका कारणले होला हामीलाई समस्या भएको छैन। इभन सिजन 2 को पनि लगभग हामीले स्पोन्सरहरू लक गरिसकेको अवस्था छ। सिजन 2 को पनि आज हामीले यो प्रोग्राममा चाहिँ स्पोन्सरका कुराहरू गरेका छैनौँ, तर सिजन 2 को पनि लगभग लगभग हामी स्पोन्सरहरू लक गरेर छठ पछाडि नै टिभीमा आउने गरी हामीले तयारी सुरु गरिसकेका छौँ। डिजिटल अडिसनमा अघि साथीहरूले भने जस्तै लगभग 12,000 जनाले त भिडियोजहरू नै पठाउनु भएको छ। अब आज हाम्रो यो स्टार जजेसहरू देखेपछि त्यो 12,000 चाहिँ सायद 40,000मा पनि बढ्छ होला। र स्पोन्सरले अहिलेसम्म हामीलाई माया गर्नुभएको छ। मार्केट अप्ठ्यारो छ, पक्कै पनि अप्ठ्यारो छ, तर राम्रो कन्टेन्ट बनाउनेका लागि त्यति धेरै अप्ठ्यारो छ जस्तो पनि मलाई लाग्दैन।
नमस्कार, म टिभी टुडे टेलिभिजनबाट विमल श्रेष्ठ बोलेको। सारेगामापको प्रतिभा बटुल्ने क्षेत्र कुन कुन हो, कुन कुन क्षेत्र हो एकचोटि भनिदिनुहोस्। अनि प्रतिभा छनौटको प्रक्रिया के के हुन्? धन्यवाद।
अडिसन कसरी गर्ने अनि सेलेक्ट कसरी गर्ने,
प्रश्नको लागि धेरै धेरै धन्यवाद। सो यसको हाम्रो फर्म्याट चाहिँ भनौँ न, यो हाम्रो फ्रेन्चाइज भएको हुनाले निर्धारित नै हुन्छ। यसको चाहिँ इन्डियामा जे प्रोसेस हो नेपालमा पनि त्यही प्रोसेस हुन्छ। यसलाई दुईवटा प्रोसेसमा हामी अहिले गर्दैछौँ नेपालमा। एउटा चाहिँ तपाईँको डिजिटल अडिसन हामी पहिला खोल्दैछौँ र डिजिटल अडिसनबाट सेलेक्ट भइसकेकोहरू चाहिँ हामी स्टुडियोमा बोलाउँछौँ र स्टुडियोमा फेरि फाइनल अडिसन चाहिँ हाम्रो स्टुडियोमा हुन्छ, जजहरूको सामु बसेर चाहिँ। लगभग हाम्रो डिजिटल अडिसनको प्रक्रिया चाहिँ त्यही नै हो। हस्, thank you.
नमस्कार, म मनोज नेउपाने। यो चाहिँ अब सार्वजनिक यो स्टेजमा पनि हुनुहुन्छ, मञ्चमा पनि हुनुहुन्छ। विपिनजीलाई दुईटा प्रश्न होइन। एउटा चाहिँ टेलिभिजन कार्यक्रमको होस्टको रूपमा तपाईँ आउँदै हुनुहुन्छ, कमब्याक होइन। यो कमब्याकका बिचमा तपाईँको राजनीतिक जर्नी पनि त्यत्तिकै बलियो रूपमा अघि बढिराखेको छ। कुनलाई बढी प्राथमिकता दिनुहुन्छ र कसरी अगाडि बढ्नुहुन्छ? र अर्को कुरा चाहिँ अब होस्ट हुँदै गर्दाखेरि तपाईँ चाहिँ महामन्त्रीको चाहिँ एकदम ठुलो दावेदार भनेर समाचारहरू पढ्न पाइन्छ। तपाईँको दावेदारी खास हो कि होइन, यो दुइटैलाई जोडेर जवाफ दिन्न।
यो प्रोग्राममा राजनीतिको गफ नगरौँ भन्ने थियो। यो होस्टिङमा मेरो कमब्याक होइन, होस्टिङमा मेरो कोसिस हो। यो क्रिएटिभ मान्छेको एउटा फाइदा के हो भने के पनि गर्न नआए पनि गर्ने मौका चाहिँ पाइन्छ के। यो बोल्न पनि आउँदैन, अनुहार पनि कुच्या जस्तै छ होइन, र पनि एउटा हुन्छ नि आफैले बनाउने प्रोग्राम भएपछि त्यतिको रिस्क लिने आँट चाहिँ आउँदो रहेछ। सो यो मेरो कोसिस हो। म के चाहिँ भन्छु भने म होस्ट राम्रो हुन्छ कि हुँदैन भन्ने चाहिँ मलाई थाहा छैन, तर मेहनतमा चाहिँ म 1% पनि कमी चाहिँ गर्दिनँ। मैले मेरो साइडबाट गर्नुपर्ने मेहनत चाहिँ मजाले गर्छु। अब रह्यो राजनीतिका कुरा, मैले सधैँ भन्ने गरेको छु राजनीति मेरो धर्म हो, अनि यो अहिले जे जे गर्छु त्यो चाहिँ मेरो कर्म हो। धर्म राम्रोसँग निभाउनका लागि मैले मेरो कर्म गर्नै पर्छ। सो राजनीति र यो कामलाई चाहिँ मैले ब्यालेन्स गर्न जानिएन भने फेरि 10 वर्षपछि तपाईँले के न्युज सुन्नुहुन्छ भने लाउडा भने जस्तै दाउडामा चाहिँ विपिन आचार्यले चाहिँ 40 करोडको भ्रष्टाचार गरे। त्यो नसुन्नका लागि मैले चाहिँ कर्म गरिरहनुपर्छ र म यो कर्म र राजनीतिको ब्यालेन्स चाहिँ आफ्नो ल्याकतले भ्याएसम्म गरि नै रहन्छु। अर्को कुरा आयो महामन्त्रीको कुरा। मलाई महामन्त्री बन्ने कुरामा केही पनि त्यो चासो नै छैन। देश चाहिँ बन्नु पर्यो, महामन्त्री जो बने पनि हुन्छ, मलाई अहिले त्यो चासो छैन।
पार्टी तयार हुनुहुन्छ?
जिम्मा दियो भने महामन्त्री किन त, म 84 पछि त प्रधानमन्त्रीको पनि जिम्मेवारी लिन्छु नि।
ओके, धन्यवाद। अब महिला जजलाई प्रश्नै आएन, मलाई सोध्न मन लाग्यो होइन। यो रियालिटी सोको यात्रा चाहिँ कस्तो लाग्छ तपाईँलाई? अनि यो विशेष गरेर अब पछिल्लो समय एउटा गसिप बन्ने गरेको छ, जजहरू चाहिँ विशेष गरेर रियालिटी सोमा हुँदाखेरि चाहिँ अलिकति बढी नोकझोक गर्ने, विवादमा आउने, रियालिटी सोलाई अलिकति पब्लिसिटी पुगेन भने पनि रियालिटी सोमै त्यो खालको गर्ने भन्ने छ। त्यसबाट तपाईँ कति अवेर हुनुहुन्छ र हाम्रो टिम कति अवेर छ र यो जर्नी कस्तो होला, कस्तो प्रक्षेपण गर्नुभएको छ? धन्यवाद।
धेरै धेरै धन्यवाद। त्यस्तो विवादमै आउने, कन्ट्रोभर्सी गर्ने मेरो कुनै पनि प्लान छैन, कहिले थिएन पनि र कहिले हुने पनि छैन। म यो सङ्गीत क्षेत्रमा लागेको छोटो समयको लागि पक्कै पनि होइन। म जिन्दगीभर यही सङ्गीतमै राम्रो गर्न चाहन्छु। मलाई हेर्दाखेरि, मेरो कुरा गर्दाखेरि चाहिँ मेरा श्रोताहरूले, दर्शकहरूले त्यो केटी त खत्तम छ भनेर कहिले पनि नभन्नु होला भन्ने मेरो ठुलो इच्छा छ। त्यही भएर पनि कुनै कन्ट्रोभर्सी गर्ने, विवादमा पर्ने काम म गर्दिनँ पनि। र हाम्रो डिरेक्टरहरूबाट, हाम्रो मेकर्सहरूबाट पनि त्यस्तो कन्ट्रोभर्सी गर्नुपर्छ, रुनुपर्छ भनेर चाहिँ मलाई केही पनि भन्नुभएको छैन। मेरो स्वभावले पनि म धेरै रुन्चे मान्छे पनि होइन। स्वप्न चाहिँ रुन्छ होला जस्तो लागिरहेछ मलाई। मैले अघि उसलाई के भनिरहेको थिएँ, हामी दुईजना चाहिँ गुड कप ब्याड कप गर्नुपर्छ, तिमी चाहिँ सबै कन्टेस्टेन्टहरूलाई गाली गर, म चाहिँ सबैलाई माया गर्छु भनेर भनेको छु। सो होपफुली राम्रो हुन्छ। Thank you.
छोरीको प्रश्नको चाहिँ आन्सरै दिन आएन। तिमी खुसी हुन्छौ भनेर साना, तिमी खुसी हुन्छौ भनेर ल्याएको। Thank you.
जन्म हे जन्म पुनर्जन्म म फेरि जन्मुला। जन्म हे जन्म पुनर्जन्म म पनि जन्मुला। म तिम्रो लागि, म तिम्रो लागि फेरि जन्म लिउला। हो भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। Thank you.
धेरै धेरै धन्यवाद अभिज्ञा घिमिरेलाई। गीत सुनिसके पछाडि।
आइडल कुन्ती म्याम हुनुहुन्छ अनि नेपाली के अरे नेपालको सबैभन्दा एकदमै चर्चित गायक उहाँहरू सबैजना यहाँ बस्नुभएको छ। एकदमै नर्भस छु र सारेगामापा सिजन 2 आउन लागेको छ, एक्साइटेड पनि छु र पुरै टिमलाई नै अल the best भन्दै म एउटा गीत गाउन चाहन्छु। चैत मास खडेरीमा डढेलोले बनै खायो, चैत मास खडेरीमा डढेलोले बनै खायो। उसको बाटो कुर्दा कुर्दा है, उसको बाटो कुर्दा कुर्दा सुख सुर्ताले मनै खायो नारायण। चैत मास खडेरीमा डढेलोले बनै खायो। Thank you.
त्यहाँ बसुन्जेलसम्म चाहिँ मलाई डर लागेको छैन जस्तो भएको थियो नि, फेरि क्यामेरा देखेँ सातो गइरहेछ। बानी पनि हट्यो, बट के भन्नु एकदम धेरै एक्साइटेड छु म। सिजन 2 आउँदैछ। अब हामीले यत्रो 2 वर्षमा ओझेलमा परेको पनि कभर हुन्छ होला हाम्रो पनि सिजन 2ले सायद। त्यही पनि अब मैले अडिसनमा जे गाएको थिएँ फेरि त्यही गाउन आँट्दैछु। त्यस्तो गाउन त डर लागेको छैन तर पनि।
छोरीको जन्म हारेको कर्म, कहाँको जन्म हो कहाँ जाँदैछ चेली आँसु समेली माइतीलाई छोडी यहाँ। छोरीको जन्म हो। Thank you. त्यतिखेर चाहिँ मलाई शम्भु सर अनि लगायत सम्पूर्ण वाद्यवादनका टिमहरूले एकदम साथ दिनुभएको थियो। तर पनि यत्तिकै यो चाहिँ क्लासिकल सेमी क्लासिकल त्यसमा छ। सो मेमकै अगाडि गाउन पाउँदा एकदम धेरै लकी फिल गर्छु। र धरती यो गगन शीतल शीतल छ पवन, धरती यो गगन शीतल शीतल छ पवन, छन् किरण सुनका बासन्ती छ उपवन, छन् किरण सुनका बासन्ती छ उपवन। नाचिरौँ झुमिरौँ मयूरकोली छमछम। ताहा तारे गिन ताकिर्तक थाकिर्तक ताकिर्तक थाकिर्तक थै गिर्तक ता थै थै गिर्तक ता थै थै गिर्तक थै गिर्तक थै गिर्तक थै गिर्तक ता थै थै गिर्तक ता थै थै गिर्तक थै गिर्तक थै गिर्तक थै ताहा तारे गिन था किर्तक ता दिन ताहा तारे गिन था तीर्थक ता दिन जम किर्तक जम किर्तक जम जम किर्तक जम किर्तक जम जम किर्तक जम किर्तक जम। धरती यो गगन शीतल शीतल छ पवन। बजाएर सानोमा त्यो गाएको थिएँ, टाइमिङ पनि अलिकति बिगारेको थिएँ, तर पनि म्यामले चाहिँ यति धेरै एप्रिसिएट गर्नुभयो। त्यतिखेर त्यो कम्पिटिसनमा चाहिँ म सेकेन्ड भएको थिएँ म्यामको जजमेन्टमा। पछि पनि हामीले गफ गरेका थियौँ, त्यो ठ्याक्क अहिले दिमागमा गइरहेछ, अलिक धेरै बोले जस्तो पनि लागिरहेछ, तर पनि यो स्टेजमा म्यामलाई यति भन्न पाउँदा संसारकै सबैभन्दा भाग्यमानी आफूलाई फिल गर्छु। Thank you.
गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै एक्लै तिमी नआऊ ममातिएको बेला, ममातिएको बेला। गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ ममातिएको बेला, ममातिएको आत्तिएको बेला। यो अझ बेस्ट दिन सकिनँ, त्यही पनि thank you.
दिनलाई घाम रातलाई जुन झैँ मलाई तिम्रो भर। हो दिनलाई घाम रातलाई जुन झैँ मलाई तिम्रो भर। हो अङ्गालो तिम्रै होस् मेरो थाकेर पुग्ने घर। हो अङ्गालो तिम्रै होस् मेरो थाकेर पुग्ने घर। Thank you.
अब मै होला नेक्स्ट भनेर हजुरलाई बोल्ने, किन कष्ट गर्नुहुन्छ भनेर आफै माइक लिएँ। नमस्कार। अघि भाइ बहिनीहरूले ओहो म त नर्भस छु भनेपछि भन्नुभयो, अनि त्यस पछाडि यस्तो खतरा गाउनुभयो। उहाँहरू नर्भस हुनुहुन्न भने चाहिँ कस्तो गाउनु हुने थिएछ भनेर चाहिँ सोच्दै थिएँ म। उहाँहरूले झुट बोलेको हो कि जस्तो पनि लाग्यो मलाई, सायद नर्भस हुनुहुन्थेन होला, किनकि त्यति सिजन 1मा त्यहाँसम्म गएर स्टेजमा गएर विनर्स हुनु नै कति गाह्रो कुरा हो। So you all did so good first of all. अनि I am sad कि तपाईँहरू सिजन 2मा फेरि आउनु हुँदैन, because मलाई त तपाईँहरूको स्वर सुनेरै पुगेको छैन साँच्ची, यति ब्युटिफुल, वाउ। ओके, म पनि मेरो दुईवटा लाइन मात्रै, दुईवटा गीत गाउँछु भनेर लाग्थ्यो मैले, म चाहिँ नर्भस भएँ जस्तो। सो दुई लाइन गाउँदैछु, हजुरहरूले एकदमै मन पराउनु भएको गीत, let's see है त। तिमीहरू जस्तो गाउनु सक्दिनँ भाइ बहिनी हो, प्लिज। ल ओके। आँखामा काजल ओठमा लाली सिँगारी बस्छु है, हेरेर मलाई तिमीले पनि मुस्कुराई भन्नु है, तिमीलाई हेरी हेरी हेरिरहने, तिमीसँग बोली बोली बोलिरहने। कसम केही सुनेन भाइ हजुरहरूको आवाज, खै त हाम्रो क्यामेरामा यत्तिकै हेरिदिने मात्रै हो हजुरहरू। भएन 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 भएन, let's do it again. तिमीलाई हेरी हेरी हेरिरहने, तिमीसँग बोली बोली बोलिरहने। मेरो बुवाले नै गाइरहनु भएको थिएन, थाहा छ हजुरहरूलाई? किन के अघि किन भनिदिउँ, किनकि अघिदेखि सबैजनाले एकदम ममको गीत ममको गीत भनिराख्नु भएको छ, तर हजुरहरूले के बिर्सिराख्नु भएको छ भने त्यसमा सङ्गीत मेरो बुवा शिलाबहादुर मोक्तानज्यूको छ। अनि उहाँ दुवैजना मेरो लागि यति ठुलो इन्सपिरेसन हुनुहुन्छ। अघि कृपा बहिनीले भन्नुभयो मैले भन्न पाउनु म कति लक्की भन्नुभयो, म त उहाँहरूको छोरी, सोच्नुहोस्, म त दिनदिनै बोल्छु, दिनदिनै बोल्ने मात्रै होइन, कहिलेकाहीँ म झगडा पनि गर्छु, कहिलेकाहीँ त म झगडा गरेर एक हप्ता फोन पनि गर्दिनँ। सो म झन् एकदमै एकदमै लक्की, उहाँहरूलाई मैले आउनु न, मेरो आज प्रेस रिलिज छ, मेरो लागि एकदमै ठुलो दिन हो नि त यो। अनि हजुरहरूले पनि आफ्नो मम्मी ड्याडी आउनु भइदिएको भए हुन्थ्यो भनेर सोच्नु भएको थियो होला, बट मेरो त आउनुभयो। सो ये thank you, thank you so much. Sorry, फेरि फ्रम the top. Ready? चिङ चिङ। माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ। Sorry, the number you're dialing is currently busy. Please call back later.
सुन्नुभयो नि,